शक्ति सम्पन्न दुई देश चीन र संयुक्त राज्य अमेरिका बीच आर्थिक क्षेत्रमा प्रतिस्पर्धा चलिरहेको छ। दुवै देशको रणनीति आपसी प्रतिस्पर्धामा आधारित हुँदै गर्दा विश्वकै आर्थिक सम्बन्ध, अन्तर्राष्ट्रिय व्यापार, लगानीको अवस्था सबै क्षेत्रमा प्रभावित बन्दै गएको छ। यी दुई देश आफ्नो आर्थिक सुरक्षाका कारण ठूलो तयारीका साथ रणनीति तय गरिरहेका छन्। चीन सन् 2030 सम्म आफ्नो लक्ष्यमा पुग्ने तयारीमा छ। अमेरिका पनि आफ्नो आर्थिक तरक्कीका लागि तल्लीन छ। यी दुई देशका बीचमा रणनैतिक प्रतिस्पर्धाका कारण विश्व नै नकारात्मक रूपमा प्रभावित हुँदै जाने अवस्था देखिएको छ। हङकङ, ताइवान र साउथ चाइना सीमामा राजनैतिक विवाद बढ्दै जाँदा यो समस्या थप द्वन्द्वतर्फ उन्मुख हुने स्थिति बनेको छ। यी दुई देशबीचको अर्थव्यवस्था नै शीतयुद्धका लागि निर्धारक बनेका छन्। केही दिनअघि मात्र चीनबाट आयात हुने हरेक सामानमा अमेरिकाले 34% भन्सार शुल्क लगाउने घोषणा गरेको थियो। तर बेजिङले यो टकरावबाट पछि नहटेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले थप 50% भन्सार शुल्क लगाए। अमेरिकाका राष्ट्रपति ट्रम्पले चीनबाट आयात हुने सामानमा अहिले 125% कर भन्सार महसुल लगाउने घोषणा गरेका छन्, जुन तुरुन्तै लागू हुनेछ। साथै बाँकी विश्वका लागि भने 90 दिनको स्वीकृत गरी यस अवधिमा पारस्परिक ट्यारिफ 10%मा घटाइएको उनले उल्लेख गरेका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा यो जानकारी दिँदै चीनले विश्व बजारप्रति सम्मान नदेखाएको आरोप समेत लगाएका छन्। उनले लेखेका छन्, विश्व बजारप्रति चीनले सम्मान नदेखाएकाले चीनले लगाएको कर 125%मा बढाउँदैछु, जुन तुरुन्तै लागू हुनेछ। आशा छ चीनले चाँडै बुझ्नेछ कि अमेरिका र अन्य देशलाई आर्थिक रूपमा निरन्तर हानि पुर्याउने दिन सकिएको छ र यो पनि स्वीकार्य छैन। साथै ट्रम्पले घोषणा गरेको 90 दिनको रोकको अर्थ यस अवधिमा चीन बाहेक सबै देशमा एकरूप 10% पारस्परिक ट्यारिफ लगाइनेछ। यो जानकारी व्हाइट हाउसले दिएको छ। यसअघि अमेरिकाले चीनलाई 104% कर लगाउने घोषणा गरेको थियो। त्यसपछि चीनले पनि अमेरिका विरुद्ध थप 50% कर लगाएर बदला लियो। यसको अर्थ अमेरिका विरुद्ध पहिलेको 34%को सट्टा कुल 84% भन्सार लाग्नेछ। ट्रम्पले 125% कर लगाएपछि चीन पनि आक्रामक बन्दै आएको छ। अमेरिका विरुद्ध चुप नबस्ने चीनले चेतावनी दिएको छ। चीनले अमेरिका कर विरुद्ध सम्पूर्ण विश्वलाई एकताबद्ध हुन पनि अपिल गरेको छ। चीनी राष्ट्रपति सी जिनपिङले अमेरिकी करको सामना गर्न चीनले आफ्ना छिमेकी देशहरूसँगको सम्बन्ध बलियो बनाउनु पर्ने बताएका छन्। यी दुई शक्ति राष्ट्रका बीच हट वार हुने सन्तासका कारण विश्व नै गम्भीर बन्दै गएको छ। हालसम्मको अवस्थालाई दृष्टिगत गर्दा दुई महाशक्ति राष्ट्रबीचको सम्बन्धमा शीघ्र सुधार हुनुपर्ने आवश्यक छ। आपसी स्वार्थका कारण दुवै देश यही बिन्दुमा आइपुग्ने हो भने अन्तत युद्धको अवस्था निम्तिने जोखिम निकट देखिन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।